फागुन 29 गते हुने राष्ट्रपतिको चुनावमा वर्तमान राष्ट्रपति विद्यादेवि भण्डारीले एमाले र माओवादीको समर्थनमा उम्मेदवारी दर्ता गराएकी हुन्। उनलाई माओवादी केन्द्रका तर्फबाट पूर्व सभामुख वंशहरि घरती र गृहमन्त्री रामबहादुर थापाले समर्थन गरेका छन्। उम्मेदवारी दर्ता गराएपछि राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा मध्यस्थताको काम गरेको दावी गर्दै संविधान कार्यान्वयनका लागि भूमिका आवश्यक देखेर उम्मेदवारी दर्ता गरेको बताए।
देशको हितलाई सर्वोपरि राखेर नेपालको संविधानको मूल भावना र मर्म अनुसार मैले राम्रो काम गरेको छु भन्ने मलाई विश्वास छ। अब यहाँहरू सबैले त्यसको मूल्याङ्कन गर्नु नै हुनेछ।
भण्डारीको विपक्षमा उम्मेदवारी दर्ता गरेको काँग्रेसले राष्ट्रपति भण्डारीले राष्ट्रिय सभा सदस्य मनोनित लगायतमा अभिभावकीय भूमिका खेल्न नसकेको भन्दै असहमति दर्ज गर्न पनि उम्मेदवारी दर्ता गरेको बताएको छ।
उहाँहरूले चाहिँ विद्या भण्डारीज्यूलाई गर्नुभयो। अब विद्या भण्डारीज्यूको भूमिका यतातिर आएर त्यति न्युट्रल बसेको जस्तो लागेन। तिनजना जुन पहिलेको सरकारले जुन मनोनयन गरेको थियो त्यो बारेमा पनि विवाद आएको छ। तसर्थ हामीले चाहिँ के निर्णय गर्यौँ भने विद्या भण्डारी हो भने हामीले दिनुपर्छ भनेर।
मेरो उम्मेदवार किन भन्दाखेरि यो देशको समृद्धि, यो देशमा चाहिँ सुशासन, यो देशमा चाहिँ राम्रो होस्, देशको विकास उन्नति होस् भन्नको लागि हो।
तर राष्ट्रपति विद्यादेवि भण्डारीले भने आफूले अभिभावकीय भूमिका खेलेको भन्दै काँग्रेसले लगाएको आरोप मात्र भएको दावी गरिन्।
अब यो कसै कसैको आरोप भन्दा पनि अब मैले जे गरेको छु देशको लागि यो सबै खुला किताब जस्तो छ। यहाँहरू सबैले अब कसले के भन्यो भन्दा पनि यथार्थ कुरा के हो त भनेर चाहिँ बाहिरी आँखा मात्रै होइन, भित्रको आँखाले पनि मूल्याङ्कन गर्नुहोस् तपाईँहरू।
वर्तमान राष्ट्रपति विद्यादेवि भण्डारीकै गृह जिल्ला भोजपुरकै रहेकी कुमारीलक्ष्मी राई र भण्डारी जो निर्वाचित भए पनि पुनः भोजपुरले नै राष्ट्रपति पाउने भने निश्चित भएको छ। राष्ट्रपति चुनावमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा सदस्यहरूले मतदाता हुने संवैधानिक व्यवस्था छ। कुल 884 सदस्य मतदाता रहने व्यवस्था भए पनि कैलाली क्षेत्र नम्बर 1 का सांसद रेशमलाल चौधरी, राष्ट्रिय सभामा मनोनित 3 जना सदस्य र मनाङबाट चुनाव जितेका राजीव गुरुङ भने चुनावमा सहभागी हुन पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।